Afternoon, everyone, respected subject teachers and all my dear friends. Today it's me, Abhinav Dhungana,
Me, Swapnil Karki,
Me, Pratik Hansi.
here to make a presentation on sequence and series. I will be doing the theory portion.
And we will do the solution.
So we'll start.
For 10 questions.
So फर्स्टमा चाहिँ हामीलाई सिरिज के अरे सिक्वेन्स र प्रोग्रेसन बिचको डिफ्रेन्स चाहिँ थाहा हुनुपर्छ। सिक्वेन्स भनेको चाहिँ एउटा कलेक्सन अफ नम्बर्स हो जसको चाहिँ एउटा डेफिनेट प्याटर्न हुन पनि सक्छ, नहुन पनि सक्छ। अनि यसको चाहिँ हामीले एन्ड टर्मको भ्यालु चाहिँ निकाल्न पनि सक्छौँ, ननिकाल्न पनि सक्छौँ। On the other hand progression भनेको चाहिँ सेम कलेक्सन अफ नम्बर्स हो तर जसको चाहिँ एउटा डेफिनेट प्याटर्न हुन्छ अनि त्यसको चाहिँ हामीले एन्ड टर्म निकाल्न सक्छौँ। यसरी चाहिँ एभ्री प्रोग्रेसन एउटा सिक्वेन्स हुन्छ तर सबै प्रोग्रेसन चाहिँ तर सबै सिक्वेन्स चाहिँ एउटा प्रोग्रेसन हुँदैन। प्रोग्रेसन चाहिँ मेनली तिनवटा टाइप्सकोहरू हुन्छ, एउटा अर्थमेटिक, अर्को जियोमेट्रिक अनि थर्ड चाहिँ हार्मोनिक। अर्थमेटिक प्रोग्रेसन भनेको चाहिँ एउटा टाइप अफ प्रोग्रेसन हो जसको चाहिँ दुईवटा कन्सिक्युटिभ टर्म्सको बिचमा चाहिँ एउटा कन्सटेन्ट कमन डिफरेन्स हुन्छ। यसको चाहिँ एन्ड टर्म निकाल्ने फर्मुला चाहिँ a plus n minus one d हुन्छ। अनि एनवटा टर्म्स हुँदाखेरि चाहिँ यसको सम निकाल्ने फर्मुला चाहिँ n by two a plus two a plus n minus one d हुन्छ। अनि arithmetic mean between any two numbers त्यो चाहिँ फर्स्ट नम्बर ए अनि सेकेन्ड नम्बर बी त्यसको बिचको अर्थमेटिक मिन चाहिँ ए प्लस बी बाई टू हुन्छ। अनि यदि हामीलाई दुईवटा नम्बर ए र बीको बिचमा चाहिँ एनवटा अर्थमेटिक मिन इन्सर्ट गर्नु छ भने त्यसको कमन डिफरेन्स चाहिँ d equals to b minus a by n plus one हुन्छ। अनि जियोमेट्रिक प्रोग्रेसन भनेको चाहिँ त्यस्तो टाइपको प्रोग्रेसन हो जसको चाहिँ दुईवटा टर्म्सको बिचमा चाहिँ एउटा कन्सटेन्ट कमन रेसियो मेन्टेन हुन्छ। यसको चाहिँ एन टर्मको फर्मुला एआरको पावर एन माइनस वान हुन्छ। अनि एनवटा टर्मसम्मको चाहिँ समको चाहिँ यसको सम निकाल्ने फर्मुला चाहिँ a r to power n minus one by r minus one हुन्छ। अनि दुईवटा नम्बर्स ए र बी बिचको जियोमेट्रिक मिन चाहिँ रुट अन्डर एबी हुन्छ। अनि सिमिलरली ए र बीको बिचमा चाहिँ हामीलाई एनवटा जियोमेट्रिक मिन्स इन्सर्ट गर्नु छ भने त्यसको कमन रेसियो चाहिँ बी बाई ए को पावर one by n plus one हुन्छ। अनि हार्मोनिक मिनको बारेमा चाहिँ अरू हामीलाई केही चाहिँदैन। Harmonic mean between any two numbers a and b त्यो चाहिँ two ab over a plus b हो। अनि हार्मोनिक प्रोग्रेसन भनेको चाहिँ एउटा यस्तो प्रोग्रेसन हो जसको चाहिँ सबै डिनोमिनेटरहरूले चाहिँ एउटा अर्थमेटिक प्रोग्रेसन फर्म गरेको हुन्छ। अनि यो तिनवटा प्रोग्रेसनको मिनको रिलेसनसिप चाहिँ हामीलाई दुईवटा प्रोपर्टिज थाहा हुनुपर्छ। एउटा फर्स्ट भनेको चाहिँ arithmetic mean into harmonic mean equals to geometric मिनको square between any two numbers a and b। यसलाई चाहिँ हामीले सजिलै प्रुभ गर्न सक्छौँ। एएम र एचएम मल्टिप्लाई गर्दाखेरि चाहिँ एबी आउँछ जुन चाहिँ जियोमेट्रिक मिनको चाहिँ स्क्वायर हो। अनि सेकेन्ड प्रपर्टी भनेको चाहिँ Mean is greater than or equal to geometric mean and geometric mean is greater than or equal to harmonic mean for any two positive integers. अनि यदि त्यो दुईवटा नम्बरहरू डिफ्रेन्ट छ भने यो सबै इक्वल हुन्छ। यसको प्रुफको लागि चाहिँ हामीले एएम र जिएमलाई चाहिँ सब्ट्र्याक्ट गर्नुपर्छ अनि लास्टमा चाहिँ root under a minus root under बीको whole square आउँछ। स्क्वेयर चाहिँ नेगेटिभ हुँदैन, यसको मिनिमम भ्यालु चाहिँ जिरो हुन्छ र यो चाहिँ जिरो वा जिरोभन्दा ग्रेटर हुन्छ। त्यही भएर हामीले AM greater than equal to GM भनेर प्रुभ गर्न सक्छौँ। अनि सेम तरिकाले चाहिँ हामीले जिएम र एचएमको प्रुभ गर्नुपर्छ। जिएमबाट एचएम हामीले सब्ट्र्याक्ट गर्दाखेरि चाहिँ finally root under AB over a plus b into root under a minus root under बीको whole square आउँछ। अनि अहिलेको केस जस्तै यो स्क्वेयर भइसकेपछि यसको मिनिमम भ्यालु चाहिँ जिरो हुन्छ र जिरो वा जिरोभन्दा बढी हुन्छ यसको भ्यालु चाहिँ। र हामीले चाहिँ यो माथिको कन्डिसनलाई चाहिँ डिड्युस गर्न सक्छौँ। Now I would like to call Pratik.
Thank you. मैले चाहिँ केही इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएको। एउटा चाहिँ यसमा चाहिँ हामीलाई यो कन्डिसन दिएको छ अनि यो कन्डिसनलाई युज गरेर हामीले चाहिँ एलाई बीको टर्ममा लेख्छौँ। अनि सीलाई पनि बीको टर्ममा लेख्छौँ। अनि यो चाहिँ ज्योमेट्रिक प्रोग्रेसनमा छ भनेपछि हामीले यो फर्मुला युज गर्नु मिल्छ। अनि यो भ्यालुलाई चाहिँ यहाँ गएर हाल्ने। यो चाहिँ हार्मोनिक मिनको फर्मुला हो, त्यसैले यो चाहिँ ज्योमेट्रिक प्रोग्रेसनमा छ भनेर हामीले देखाउन सक्छौँ। यहाँ देखाएको छ। अर्को क्वेसन चाहिँ एबिसी जिपीमा ज्योमेट्रिक प्रोग्रेसनमा छ अनि हामीले यसलाई चाहिँ एपीमा देखाउनु प्रुभ गर्नुपर्ने छ भने चाहिँ हामीले यसलाई युज गरेर यो जिपीमा छ भन्ने प्रुभ गरेपछि अल्टिमेटली योबाट यो एपीमा छ भन्ने प्रुभ हुन्छ। अनि एपीमा चाहिँ T2 minus T1 equals to T3 minus T2 हुन्छ। त्यही कन्सेप्ट यहाँ युज गर्ने हो। अनि यसलाई सिम्प्लिफाई गर्दै जाँदाखेरि चाहिँ B square equals to AC आउँछ, जसबाट चाहिँ यो प्रुभ हुन्छ। अर्को चाहिँ यदि बिएसी या जो हार्मोनिक प्रोग्रेसनमा छ अनि सिएबी चाहिँ ज्योमेट्रिक प्रोग्रेसनमा छ भने एबिसी अरिथमेटिक प्रोग्रेसनमा हुन्छ भनेर प्रुभ गर्नुपर्ने हुन्छ एउटा। यसमा चाहिँ हामीले यो हार्मोनिक मिनको फर्मुला लगाएर A equals to 2BC यहाँ सी चाहिँ 2AB upon C plus B, अनि यताबाट चाहिँ A square equals to CB हुन्छ। अनि यहाँ सी यता चाहिँ ए अनि यता त्यो गर्ने भने अनि यसलाई सल्भ गर्दै जाँदाखेरि चाहिँ यसबाट सिबीको भ्यालु पत्ता ल्याएर यता ए हाल्नुपर्छ। अनि यता र यताको ए काटिएपछि चाहिँ B is equals to A plus C by टूमा जान्छ, जसले गर्दा चाहिँ अरिथमेटिक प्रोग्रेसनमा छ भन्ने प्रुभ हुन्छ। अनि अर्को चाहिँ एउटा इम्पोर्टेन्ट क्वेसन हुन्छ, यदि एबिसी एचएममा छ भने ए को पावर एन बीको power A plus CN is greater than 2BN भन्ने यो प्रुभ गर्नुपर्ने हुन्छ हामीले। अनि बी भनेको यहाँ एबिसी एचपीमा छ भने यो बी चाहिँ हार्मोनिक मिन हुन्छ। अनि यी दुईवटा नम्बर बिचको ज्योमेट्रिक मिन चाहिँ रुट अन्डर एसी हुन्छ। अनि जिएम चाहिँ अलवेज ग्रेटर देन एचएम हुन्छ, त्यही भएर रुट अन्डर एसी is यो अनि स्क्वायरिङ बोथ साइड गर्ने भने एसी is यो हुन्छ। यदि एबिसी भनेको अनइक्वल पोजिटिभ नम्बर हो भने यसको पावरहरू पनि अनइक्वल तर पोजिटिभ नम्बर नै हुन्छ। अनि यिनीहरू बिचको अर्थमेटिक मिन चाहिँ AN plus CN by two हुन्छ। अनि यिनीहरू दुईवटा बिच यो सिक्वेन्सको चाहिँ ज्योमेट्रिक मिन चाहिँ एएन सिएनको यो हुन्छ। अनि एएम चाहिँ जहिले पनि जिएमभन्दा ग्रेटर हुन्छ। अनि यहाँबाट चाहिँ हामीले एसीको ठाउँमा बी स्क्वायर हाल्यो, अनि यहाँबाट चाहिँ यो प्रुभ हुन्छ। अनि अर्को क्वेसन चाहिँ पिक्युआर एपीमा छ अनि एक्सवाइजेड चाहिँ जिपीमा छ भने X Q minus R Y R PQR Y चाहिँ एक्स चाहिँ क्यु माइनस are अनि वाइ चाहिँ are minus Q अनि जेड चाहिँ R minus P equals to 1 prove गर्ने हुन्छ। यसमा चाहिँ अब यो एपीमा छ भनेपछि Q is equals to 2PR, Q is equals to P plus R by 2 हुन्छ अनि 2Q is equals to P plus R भयो। अनि वाइ जिपीमा छ भनेपछि Y square equals to X Z अनि why is equals to एक्सको power 1 by 2 अनि जेडको पावर 1 बाई 2 गरेर यसमा ल्याएर हाल्ने, वाइको ठाउँमा चाहिँ यो भ्यालु ल्याएर हाल्ने। अनि यो सिम्प्लिफाई गर्दा चाहिँ यक्सको पावर 0 अनि जेडको पावर 0 आउँछ, जसबाट 1 आउँछ। अनि यो चाहिँ प्रुभ हुन्छ। अब चाहिँ म सकेँ।
यो क्वेसन चाहिँ हल्का हल्का अगाडिको फङ्सनमा पढेको लगेरिथमिक उसमा नि उसँग रिलेटेड भएको हुनाले राखेको।
क्वेसनले भनेअनुसार एबिसी are in GP भनेछ भने B square is equal to AC भन्ने चाहिँ एउटा फ्याक्ट हुन्छ। हामीले चाहिँ यसलाई चाहिँ लगको टर्ममा एक्सप्रेस गर्न छ भने दुइटै साइडमा लग थपिन्छ, लग एक्स। अनि लगको चाहिँ एउटा प्रपर्टी चाहिँ थाहा हुनुपर्छ। जस्तै लग ए पीको पावर एन दियो भने चाहिँ यो चाहिँ एन लग एबीसँग इक्वल हुन्छ। त्यही लजिकलाई युज गरेर चाहिँ यो टूलाई यता सारेर यो हामीले लेख्न सकिन्छ। अनि अर्को कुरा चाहिँ लग एबी भनेको लग ए प्लस लग बीसँग इक्वल हुन्छ। जस्तै यहाँ एक्स कमन पावर एक्स भयो भने त्यही लोजिक युज गरेर चाहिँ सी भनेर चाहिँ हामीले लेख्न सकिन्छ। अनि अर्को लगको प्रपर्टी भनेको लग एबी चाहिँ वान अपन लग बिएसँग इक्वल हुन्छ। यही प्रपर्टीलाई चाहिँ यहाँ एप्लाई गरेर यस्तो चाहिँ हामीले लेख्न सकिन्छ। अब यति गरिसकेपछि नर्मल सल्युसन गर्दाखेरि एचएमको कन्डिसन जस्तै एबिसी एएच र चाहिँ सी भन्ने नम्बरहरू हार्मोनिक प्रोग्रेसनमा छ भने यो हार्मोनिक मिन भनेको 2ac ए प्लस सीसँग इक्वल हुन्छ। अब त्यही कन्डिसन चाहिँ यहाँ फुलफिल गरेर यो चाहिँ प्रुभ गर्न सकिन्छ। अब सिक्वेन्स एन्ड सिरिजको चाहिँ सेकेन्ड एक्सर्साइजमा चाहिँ धेरै युज हुने फर्मुला भनेको यो फर्मुला जुनमा चाहिँ एब्सोल्युट भ्यालु अफ are चाहिँ वानभन्दा सानो हुन्छ। यसमा चाहिँ कस्तो टाइपको क्वेसन सोधिन्छ भन्दाखेरि जस्तै कुनै पनि नम्बर दिइन्छ होइन, 2 प्लस यस्तो टाइपको नम्बर दिइन्छ अनि यसको चाहिँ सम निकाल्न लगाइन्छ। अब यसो हेर्दाखेरि यो नम्बरहरू ठ्याक्कै आरको भ्यालु चाहिँ जस्तै पोजिसन अनुसार चाहिँ भ्यारिएबल हुने कारणले चाहिँ हामीले निकाल्न सकिन्न। त्यही भएर चाहिँ यो टर्मलाई चाहिँ कुनै पनि कन्सटेन्ट भ्यालुले जस्तै यसमा चाहिँ के देखिन्छ भन्दाखेरि एस इन्फिनिटी भनेको 2 into 1 plus 5 into 1 upon 4 plus 11 into 1 upon 4को square भन्ने कमन देखिन्छ। त्यही कारणले चाहिँ यहाँ चाहिँ 1 अपन 4ले मल्टिप्लाई गरेर यो इक्वेसन रिराइट गरिन्छ। अनि जस्तै यहाँ साइन पोजिटिभ भएको, सबै साइन पोजिटिभ भएको कारणले चाहिँ यो माइनस गर्दाखेरि जब हामीले एस इन्फिनिटीलाई चाहिँ यसरी अरेन्ज गरेर सोल्युसन निकाल्दाखेरि एस इन्फिनिटीको भ्यालु निकाल्न सकिन्छ। अब त्यस्तै लजिक युज गरेर अर्को क्वेसन भनेको जस्तै 1 minus 5a plus 9a square minus 13a cube plus यसको पनि निकाल्न सकिन्छ। अब यसमा 1/4 देखिए जस्तै यसमा ए चाहिँ कमन भ्यालु देखिन्छ अनि साइन चाहिँ भेरिएबल भएको कारणले गर्दा चाहिँ हामीले यसलाई एड पनि गर्न सकिन्छ। अनि एले मल्टिप्लाई गरेपछि के हुन्छ भन्दाखेरि जस्तै 5 माइनस 1 4 छ, त्यो कन्डिसन लगाएर चाहिँ दुइटा एड गऱ्यो भने हामीले एस इन्फिनिटीको भ्यालु निकाल्न सकिन्छ। Thank you everybody.